ओके, सबैजनालाई स्वागत छ नयाँ दिन नयाँ भिडियोमा। आज चाहिँ मेरो यो फर्स्ट धनगढी राइड हो। यहाँ चाहिँ अब बल्ल बल्ल अलिअलि ठाउँहरू वरिपरिको फेला पारिराखेको छु, त्यही भएर यसो ठाउँहरू घुम्न जाँदैछु आज चाहिँ। ठाउँहरू भन्दा नि आजको लागि चाहिँ अब कोहिली ताल भन्ने ठाउँ रहेछ एउटा, त्यही ठाउँमा जान लागेको। दुईजना राइडर मान्छे, हामी टोटल तिनजना छौँ, दुईजना मेरो भाइहरू नै हुन्। कोहिली ताल भन्ने कस्तो चाहिँ रहेछ त, अब फोटोहरूमा हेर्दाखेरि ठिकै नै छ। मेरो कोही साथीहरूले रेकमेन्ड गरेको ठाउँ यो चाहिँ, यो ठाउँमा जाँदाखेरि ठिकै छ, राम्रै छ भन्ने कुरा गरेर चाहिँ अब हेर्न जाँदैछौँ हामी कस्तो चाहिँ छ भनेर हेरौँ है त। आज हामी जान लागेको ठाउँ चाहिँ कोहिली ताल। अब हेरौँ कस्तो छ ठाउँ, के छ। यहाँबाट हामी लगभग यो धनगढी बस पार्कबाट चाहिँ लगभग 1 घन्टा जस्तो लाग्छ भनेर म्यापमा भनेको छ। अब अहिले ठ्याक्क 12:34 भयो। अब यहाँबाट कति टाइम लाग्ने रहेछ, यसलाई के हस्पिटल चोक हो कि समथिङ यस्तै के भन्छ। यहाँबाट हेरौँ कति टाइम लाग्छ। अब यो चौराहाबाट राइट लिएर हामी अतरिया जान्छौँ। अतरियाबाट पनि राइट लिएर सिधै हाइवेबाट फेरि अलिकति अगाडि गएपछि राइट लिएर भित्र छिर्ने हो ठाउँ चाहिँ। अब जाउँ हेरौँ ठाउँ कस्तो छ, राम्रो नराम्रो ठ्याक्क भनौँला त्यहाँ पुगेपछि। म चाहिँ अब यस्तै ठाउँ ठाउँमा मेन मेन चोकहरूमा चाहिँ आइपुग्छु, आइरहेको छु, हेरौँ त्यति बेला कस्तो हुन्छ है त। ओके, हामी चाहिँ अब चौराहा आइपुग्न लाग्यौँ। आइपुग्न लाग्यौँ भन्दा पनि त्यो अब देखेको चोक नै चौराहा हो। चौराहाबाट चाहिँ धनगढी बस पार्कबाट आउँदाखेरि चौराहाबाट चाहिँ राइट लिने। अब हामी ठ्याक्क चोकमा आइपुग्यौँ, यहाँबाट चाहिँ राइट लिन्छौँ अब हामी। अनि यहाँ नयाँ आउने मान्छेहरूलाई यो जुन पोल छ नि, यो पोलबाट चाहिँ यता हेरी यो साइडबाट यता जान नपाउने रहेछ है। यहाँ चाहिँ अब ट्राफिकहरूले चिट काटिदिइहाल्ने रहेछ। अब यहाँबाट हामी सिधै जान्छौँ अतरिया, अनि त्यहाँबाट फेरि राइट लिन्छौँ हामी। पछाडि भाइ आइरहेछ, मसँग अर्को सानो भाइ छ। यहाँको मैले पहिला पनि कुरा गरिसकेको छु, यहाँको रोडहरू चाहिँ एकदमै दामी नै छ, एकदम ठुलो, मजा आउनेवाला। प्लस यहाँको रोडहरूमा चाहिँ गाईबस्तुहरू मजासँग बस्ने क्या, एकदम आनन्दसँग बस्दिने। ठिक छ, यस्तै हो। अब सकेसम्म अरू ठाउँहरू पनि हेरौँ धनगढी वरिपरि, जे होस् एक दिने राइडमा जान भ्याउने ठाउँहरू यसो मेन्सन गरिदिनु, कोही हेरिराख्नु भएको छ भने ठाउँहरू हेरेर म यसो जान्छु भन्छु मलाई कस्तो लाग्यो होइन। ठाउँहरू अब फार वेस्टमा दामी दामी ठाउँहरू छ। अब कुनै चाहिँ अब 2-4 दिन राइडवाला छ, त्योवाला ठाउँहरू पनि म यसो पछि पछि चाहिँ जान्छु, अलिकति समय मिलाएर, समय भएको बेला। अब अहिले हाललाई चाहिँ अब यही ऊ मात्रै भनौँ न, एक दिने राइडमा घुम्न मिल्ने ठाउँहरू त्यस्तो मेन्सन गरिदिनु होला।
लगभग हामी अब अतरिया आइपुग्न लाग्यौँ। अतरियाको नजिक नजिकै छौँ अब। यता धनगढीबाट आउँदाखेरिको यो पुल क्रस गरिसकेका छौँ अहिले चाहिँ। अब अतरिया आउन लागेपछि अतरियाबाट राइट लिएर सिधा जाने हो। त्यसपछि चाहिँ म्याप हेर्दै जानुपर्छ। अब यहाँसम्म चाहिँ पहिला नि अब आएको छु म, त्यसपछि नै उता पनि गएको छु, तर कुन चाहिँ ठाउँबाट ठ्याक्क छिर्ने त्यो चाहिँ अलि आइडिया छैन भनौँ न, त्यही भएर त्यहाँ गएर म्याप हेर्नुपर्छ। ल अतरिया भनेर लेखाएको छ, अतरिया आइपुग्यो अहिले चाहिँ। पल्सर N160। मैले खासमा बाइक चाहिँ यो N160बाट स्टार्ट गरे हो, हेर्नको लागि, चलाउन होइन कि। N160 किन्नु पर्ला भन्ने सोच गरिरहेको थिएँ। N160बाट ल अलिकति बढाइदिउँ न त भनेर अब 125 पहिला स्कुटर थियो नि त मेरो, अनि 125बाट ल 160 मात्रै के जम्प हान्नु भनेर 200 सिसीको हेर्न थालेँ। अनि 200 सिसीको हेर्दाखेरि अब 200 सिसी राम्रो भनेको अब एउटा NS थियो, ड्युक थियो, अनि अरू कुन थियो, अनि एक्सपल्स। तिनीहरू हेर्दा हेर्दा अब ड्युक हल्का मन पर्न थालिरहेको थियो। अनि ड्युक पछि अब ड्युकको प्राइस कति थियो त्यति बेला, 520, 530, 540 जे होस् त्यसकै रेन्जमा आइसकेको थियो। अब 540 पुगिसकेपछि बरु त्यसमा अलिकति थपेर डोमिनार किनौँ जस्तो लाग्यो। डोमिनार लक इन गरिसकेको थिएँ। अनि ठ्याक्क अनि पहिलाको वर्षको नाडामा होइन त लन्च भएको, नाडामा नै हो। अनि नाडामा चाहिँ ट्रायम्फ लन्च भयो। अनि मैले चाहिँ अब ट्रायम्फ नै हो, अब यसको प्राइस त लगभग 8.5देखि माथि नै होला, जो 8.5-9 लाख त्यस्तो रेन्जमा चाहिँ होला सोचिरहेको थिएँ। त्यति लन्च गर्दाखेरि कति 680-90 कति थियो। अनि त्यसपछि त ल डोमिनार एकदम मन परेको थियो होइन। अनि अब डोमिनार भन्दा त्यही नै ट्रायम्फ नै ठिक होला जस्तो लागेर ट्रायम्फ लक नै गरेँ भनौँ। अझ मेन एउटा अब म डोमिनार अब ट्रायम्फ आएपछि नि डोमिनार हेर्दै त हिँडेको थिएँ, तर मलाई कुनै पनि सोरुमले उनी दिएन क्या टेस्ट राइडको लागि, डोमिनारै नदिने, छैन एक पिस मात्रै हो भन्ने। अनि त्यसपछि ह्या जस्तो लाग्यो। अनि यत्तिकै अल्छी लागेको तालमा ट्रायम्फको सोरुम गएको थिएँ। सोरुम जाँदाखेरि ल टेस्ट राइड गर्नुहोस् न भन्नुभयो त्यहाँ। ल टेस्ट राइड गरी हेरौँ न त भनेर स्पिडको गरेँ सुरुमा। स्पिड गर्दाखेरि एकदमै त्यो जे होस् पावर कन्ट्रोल गर्न सक्ने रहेछ जस्तो भयो। अनि एकछिन चलाएँ, चलाउँदाखेरि आनन्द मजा आयो। अनि स्क्राम्बलरको चाहिँ हाइट नपुग्ला कि नपुग्ला कि जस्तो लागिरहेको थियो, तर ठ्याक्क जे होस् सकिने नै रहेछ हाइट पनि, मजा आएको थियो त्यति बेला। त्यही हो, त्यसरी चाहिँ मैले किनेको थिएँ। अब हामी अहिले अतरियामा आइपुग्यौँ। अतरियाबाट चाहिँ अब हामी स्ट्रेट जान्छौँ। त्यही हो, के अरे त्यो आगोमा डोमिनारको सोरुमहरूबाट चाहिँ अब आगोमा घिउ हाल्ने काम भयो भन्दा नि हुन्छ, किनकि डोमिनार भन्दै हिँडिरहेको थिएँ, डोमिनार र ट्रायम्फमा चाहिँ म झुकिरहेको थिएँ कि कुन चाहिँ लिउँ कुन चाहिँ लिउँ भनेर। ठ्याक्क अब डोमिनारको कुनै पनि सोरुममा टेस्ट राइड गर्न पाइरहेको थिएन। अनि ठ्याक्क ट्रायम्फकोमा ल एक दिन यत्तिकै हेर्न जाऊँ न त भनेर गएको, ल टेस्ट राइड गर्नुहोस् भन्ने कुरा भयो। अनि टेस्ट राइड गरेको मजा आयो। अनि झ्याप्प गएर ट्रायम्फ किनिहालेँ मैले। यस वर्थ it छ। यसको नि एउटा भिडियो आउँछ, आइसक्यो होला सायद, त्यो चाहिँ हेर्नु होला। अनि अब रिभ्यू भिडियो कस्तो छ, कस्तो लाग्यो त्यो नि भनिदिनु होला। मेन भनेको चाहिँ अब मैले वा अरू त्यही नै हो, मेन भनेको चाहिँ अब यस्तो यो ठाउँहरूको हालिरहेको हुन्छु नि त मैले। अनि अबबाट चाहिँ बाइकहरूको रिभ्यू पनि हालौँ कि भन्ने सोच गरिराखेको छु। कुन कुन बाइकको चाहिँ हालौँ होला, किनभने अब अरू बाइक पनि यसो ट्राई गर्न मन लागिरहेको छ मलाई चाहिँ, साथीहरूको यसो चलाएर वा सोरुमबाट नै झिकेर एक हप्ता आफूसँग राखेर अनि के कस्तो लाग्यो भनेर चाहिँ भिडियोहरू बनाउन मन छ। कुन कुन बाइकहरूको बनाउँदा ठिक होला, वा धनगढी सोरुमहरूबाट कोही यसो बाइक दिएर ल रिभ्यू गर्न दिनुहुन्छ भने I'm in है। फिलिङ गुड, यस्तो सिधा रोड छ, यस्तो झ्याउलाग्दो रोड छ, मजा आइरहेको छ नयाँ राइड गर्दा पनि। के खतरै कुदाउन पाएको भए हुन्थ्यो, अब छोटो बाटो छ के कुदाउँदै जानु, न त बोर भइसक्यो यार। 4-5 गियरमा हाल्यो, यत्तिकै कुदायो, यत्तिकै हिँड्यो। तराईको बाटो, फेरि बाटो पनि राम्रो छैन क्या, सानो छ हाइवे, इस्ट वेस्ट हाइवे हो यो, दिक्क लाग्दो छ, राम्रो चाहिँ छैन है यहाँको चाहिँ। यो के भन्छ त्यो कर्णाली पुल छ नि, चिसापानी, चिसापानीबाट उता चाहिँ बरु राम्रै छ, जङ्गलको बाटो पनि राम्रै छ। यताको चाहिँ एकदमै त्यो लेयरै नमिलाइकन पिच गरेको छ क्या, बाउन्सी बाउन्सी बाउन्सीवाला। अब त्यही के थियो यार ठाउँको नाम, के ठाउँ थियो त्यहाँबाट राइट लिने हो, ठाउँको नामै बिर्सेँ यार, राजबिराहा हो कि समथिङ यस्तै के ठाउँ थियो। मैले ठाउँको नाम अघि भर्खरै म्यापमा हेरेको, अहिले चाहिँ बिर्सिरह। यसो देख्यो भने त याद हुन्छ, राजबिराहा भनेर त्यो जे होस् यस्तै के छ अहिले हेरौँला फेरि म्यापमा। त्यहाँबाट राइट लिने, लगभग 45 मिनट्स जस्तो भनेको छ अब चाहिँ, अघि म्यापमा हेर्दाखेरि भनौँ न 45 मिनट्समा लगभग पुगिन्छ हाम्रो लोकेसनमा चाहिँ। ठाउँ कस्तो छ, जङ्गल जङ्गल साइडमा जङ्गल, यतापट्टि साइडमा जङ्गल, बिचमा रोड छ। यतातिर अब बुटोलसम्म नै भनौँ न, बुटोल होइन उता चितवनसम्म नै सबै यस्तै नै छ। चितवनबाट उता हेटौँडासम्म चाहिँ गएको छु म, त्यसपछि उता चाहिँ गएको छैन। सुरुमा इस्ट राइड गर्ने प्लान थियो, र मेरो कति 2080 एट्टीसम्म चाहिँ सुरुमा इस्ट राइड भ्याउने प्लान थियो होइन। अनि 81मा चाहिँ एक्कासी वेस्टमा आउनु मन लाग्यो क्या। यसो ठाउँहरू सर्च गर्दै बसिरहेको थिएँ, वेस्टमा टन्नै ठाउँहरू रहेछ। ल त्यसो भए अब वेस्टको साइड भ्याएर चाहिँ पछि इस्टमा जानु पर्ला भन्ने सोचिरहेको थिएँ, किनभने इस्टमा त अब मेन भनेको त्यही गयो इलाम, इलामपछि अब त्यता इन्डिया छिरेर दार्जिलिङ र सिक्किम नै भयो नि त, त्यो चाहिँ सोचिराखेको थियो त्यति बेला चाहिँ। अनि यता अब वेस्टमा हेर्दाखेरि त कति हो कति हो क्या ठाउँ पनि, त्यो मेन्सन गरेर नै साध्य छैन। ल त्यसो भए सुरुमा अब वेस्ट नै जानु पर्ला, अनि वेस्ट पछि वेस्टको म्याक्सिमम् ठाउँ भ्याएर चाहिँ इस्टतिर जानु पर्ला भन्ने प्लान गरिराखेको थियौँ। अनि अब अहिले अब वेस्टमै आएर बस्नु परेको छ, फार वेस्टमा आएर बस्नु परेको छ। त्यही भएर अब यताबाट घुम्नको लागि सजिलो पनि हुन्छ, ठाउँहरू एक्सप्लोर हानिदिउँ न होइन, के कस्तो छ, कस्तो कस्तो छ ठाउँहरू घुमौँ पाएको बेला समय मिलाएर। एकदमै बम्पीवाला रोड हुने क्या यतातिर चाहिँ। अब यो स्क्राम्बलरमा त खासै फिल त हुँदैन, त्यही पनि देखेर थाहा हुन्छ नि त यहाँ यस्तो यस्तो छ, उस्तो उस्तो छ भनेर, नत्र खासै फिल चाहिँ हुँदैन यो बाइकमा। त्यो चाहिँ एउटा पोजिटिभ पोइन्ट। अनि पुलहरू चाहिँ यहाँ दमदारै ठुलो बनाउने रहेछ क्या, लेन्थमा लामो भनौँ न, ठुलो भन्दा पनि। अहिले हाल त अब खोला सानो छ, पानी परेको बेला यो एरियामा नि आउँला, कम्पेयर गरौँ न होइन। अहिले त अब खासै खोला छैन, पछि नदी नै हुने हो कि के हो। हल्का फुल्का बाङ्गो टिङ्गो हो न त सिधाको सिधै हुन्छ क्या यतातिर रोड यार, अचम्म नै लाग्ने। ल राजपुर बजारबाट राइट भनेको छ, यो त पक्कै होइन होला। राजपुर बजारबाट राइट, बजार कहाँ हो त अब? राजपुर हो कि राजीपुर हो? राजीपुर रहेछ, सरी my mistake. Rajipur बजार थाहा छ? ल ए राजीपुर बजारबाट राइटमा जाने, कहाँ होला त राजीपुर बजार अब? राजीपुर बजार, राजीपुर बजार। अलि अगाडि होला कि, त्यहाँसम्म जाउँ अनि हेरौँ हो कि होइन। पुरानो राजीपुर बजारमा स्वागत छ त भन्थ्यो त्यहाँ, पुरानो राजीपुर हो कि नयाँ राजीपुर बजार हो त्यो चाहिँ अब अगाडि गएपछि थाहा हुन्छ। म्यापमा चाहिँ अलिकति अगाडिबाट राइट देखाएको थियो, त्यही भएर म्यापलाई एकपटक विश्वासै गरेर जाऊँ न त, त्योभन्दा अरू उपाय पनि छैन, म्यापलाई विश्वास त गर्नै पर्यो। ओहो बन्दरियाहरू, बन्दरिया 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 बन्दरिया। खै राजीपुर त आउँदैन त यार, के हामी कटी हो राजीपुर? एकपटक मलाई म्याप चेक गर्नु मन लाग्यो। म्याप चेक हान्नु पर्यो, राजीपुर बजार त आउँदै आउँदैन त यार, यत्रो चलायो नि।
राजीवपुर बजार चाहिँ हामी पटिएछ, त्यही भएर फर्किन लाग्यो। अब त्यही पुरानो राजीवपुर लेखेको ठाउँबाट चाहिँ जस्तो लाग्यो मलाई। अब त्यही चोकबाट अब यताबाट जाँदै थिएँ, अब लेफ्ट भनौँ कटिएपछि त त्यो मलाई लागिरहेको थियो राजीवपुर बजार थियो भनेर त। फेरि त्यहाँ गएर अलि नजिक गएर म्याप हेरौँ, त्यहाँबाट अनि लेफ्ट राइट के हुन्छ लगाउँला। लेफ्ट राइट त अवश्य अवश्य नै होइन, लेफ्ट लगाउँला। ओहो सानो बच्चा यार बाँदरको। यहाँतिर इलेक्ट्रिक गाडीहरू धेरै धेरै चल्न थालिसकेको रहेछ यार, एकदमै धेरै क्या। यो टेम्पोदेखि माइक्रो सबै इलेक्ट्रिक मात्रै चलिरहेको छ यार। पछि पछि अब बस पनि आउँछ होला इलेक्ट्रिक, रमाइलो हुन्छ। तर यताको बसहरू चाहिँ राम्रै छ यार, आवाज पनि आउँदैन चलाउने बेला, एयर सस्पेन्सनवाला हुन्छ सबै, कडा छ बसहरू। ठाउँ कस्तो चाहिँ होला त यार। अब एउटा भिडियो हेरेको थिएँ मैले, नाम चाहिँ बिर्सिएँ होइन, त्यो भिडियोमा चाहिँ ड्रोन सट देखाएको थियो क्या। अब क्रेडिट दिन हुन्थ्यो, नामै बिर्सेँ मैले, मलाई माफ गरिदिनु होला। ड्रोन सट थियो, त्यो होस् राम्रो नै थियो ठाउँ यसो हेर्दाखेरि। त्यहाँ गएर थाहा हुन्छ कस्तो छ भनेर। नत्र ड्रोन सटमा त जस्तो ठाउँ पनि दामी आउँछ यार, ड्रोनबाट खिच्यो भने त। मलाई चाहिँ त्यस्तो लाग्छ है, किनभने टप भ्यू भने राम्रै हुन्छ नि त। राजीवपुर आइपुग्यो, राजीवपुर यत्रो बोर्डमा लेखेको रहेछ राजीवपुर। अब राजीवपुरबाट लेफ्ट, यतै नै होला। एकपल्ट म्याप चेक गरौँ क्या हो यार। त्यही पनि म्याप चेक गर्दा ठिक होला कि। यतैपट्टि त होला नि। ल सही बाटोमा रहेछौँ हामी। यही बाटो सिधा ननस्टप गयो भने पुगिन्छ। अब सिधा ननस्टप जाउँ, हेरौँ ठाउँ कस्तो छ। अब यतापट्टि चाहिँ के हो यार यस्तो हेर। ल बाटो यही नै हो, त्यहाँ हाइवे भन्दा यो बाटो राम्रो छ, के भन्नु। This road is nice. अब यसमा चाहिँ यो अलिकति जुन यो हप्पावाला गर्मी छ त्यो हट्यो भने चाहिँ मजा आउँछ क्या। यतातिर अब अहिले माघ हो, त्यही पनि गर्मी सुरु हुन थालिसक्यो यार। बिहान र बेलुका चाहिँ चिसो हुन्छ, दिउँसो चाहिँ अब घाम लाग्न सुरु भएको छ भनौँ न। नत्र लगभग 4-5 दिन अगाडिसम्म चाहिँ घाम केही पनि लाग्थेन क्या, एकदमै जाडो हुने। अहिले चाहिँ जे होस् लागि नै राखेको छ, मजा नै आइरहेको छ। ओहो बेलगाडी तराईमा धेरै पछि देखेँ यार मैले बेलगाडी यस्तो। यतातिर चाहिँ अब गाई भैँसीहरू पनि बल्ल देखिन थाल्यो। भैँसी त होइन, जे होस् गोरुहरू भनौँ, गाई गोरुहरू। नत्र देखाएको थिइनँ भन्दा नि हुन्छ। ठिक बाटोमै आएर छौँ नि होइन? बाटो ठिक छ? रोड बनाइराखेको रहेछ यता, रोड बनाइराखेको रहेछ क्या। कता हो? खै देखाउ त। ठिक छ नि होइन?
हजुर।
ठिक छ?
ठिक छ, ठिक छ।
ए ल, हामी बाटो सही बाटोमा गइराखेको रहेछौँ। एकदमै धेरै भित्र छिरिसक्यौँ हामी, त्यही पनि अझै हाम्रो डेस्टिनेसनमा आइपुगेका छैनौँ। यतातिर चाहिँ अब टिपिकल तराई जुन हामीले अब सानोमा किताबमा पढाएको थियौँ नि, त्यस्तै त्यस्तै तराई आउनु थालिसकेको छ अहिले चाहिँ। यो खरको गोठहरू अनि गाईबस्तुहरू, गाउँले परिवेशवाला तराई भनौँ न, त्यो वाला तराईमा छौँ अहिले चाहिँ। धन्न कुखुरा ब्रो उडेन, स्टप गर्न आइरहेको थियो कुखुरा ब्रोले। बल्ल एउटा कुकुर देखियो यार यत्रो एरियामा, अन्त कुकुरै देखिरहेको थिएन। के हो बोका त मात्रै छ त यार। बाटो ठिक छ नि होइन? ल अब हामी हाम्रो डेस्टिनेसनमा पुग्न पुग्न लाग्यौँ जस्तो छ। बाटो यतातिर चाहिँ अलिकति गिटीवाला रहेछ। अब हेरौँ उता गएपछि बाटो कस्तो छ। यही हो बाटो?
यही हो।
ले यो त प्योर जङ्गलमा पो छिरियो त यार हामी त।
8 मिनट जति टाढा अब।
अब
8 मिनट।
ए रोड अब खासै राम्रो छ जस्तो लागेन मलाई। यो पछि यस्तै नै जस्तो छ अब रोड उतैसम्म। जङ्गलको बिच हुँदै पो जानुपर्ने रहेछ यार। मैले सोचेको थिइनँ यार यस्तो बाटो नि हिँड्छौँ हामी भनेर, तर ठिकै छ। यो चाहिँ उता के अरे 20 हजारी ताल जाँदाखेरिको बाटो थियो होइन, त्यस्तै लाग्यो क्या, ठ्याक्क जङ्गलको बिचबाट सर्र जाने। के को स्वागतम हो? कैलाली कैलारी हो, कैलारी गाउँपालिका,
कैलारी गाउँपालिका
कैलारी गाउँपालिकामा यहाँहरूलाई स्वागत छ। ओके, सबैजना जो जो यो गाउँपालिकाबाट हेर्दै हुनुहुन्छ धन्यवाद स्वागत गर्नुभएकोमा। अब यो गाउँपालिकामा एउटा राम्रो रोड पनि बनाउन भन्नु पर्यो। मजा चाहिँ मजा आएर चाहिँ धेरै पछि भएर यस्तो रोड देखेको मैले, यस्तो रोडमा चलाएको मैले यो बाइक चाहिँ, नत्र यहाँ त म्याक्सिमम् रोड जम्मै पिच नै छ। अनि उता धनगढीमा चलाउँदा झन् सबै ठाउँ पिच जस्तै छ नि त, सबै पिच जस्तै होइन। अब अहिलेसम्म गएको ठाउँहरूमध्ये सबै पिचै छ। अनि त्यही भएर यस्तो बाटो नदेखाएर टन्नै भइसकेको थिएँ यार मैले, धेरै पछि यस्तो बाटो देखेँ मैले। के हो त्यो सर्प जस्तो? हामी त जङ्गलको धेरै बिचमा पो आइयो त यार। खै कति बेला हो पोखरी आउने? कति किलोमिटर लेखाएको छ अब?
हजुर,
कति टाइम लेखाएको छ?
3 मिनट।
3 मिनट। ल अब गुगल म्याप अनुसार 3 मिनटमा हो। ल अलिअलि देखिन थाल्यो पोखरी चाहिँ, पोखरी देखिन त थाल्यो उहाँ साइडमा। तर अब हामी जाने पोखरी नै हो कि अर्कोवाला पोखरी हो? यस हल्का फुल्का चाहिँ देखिन थालेको छ। हेर्दा त ठुलै होला जस्तो छ। ओहो सिट भयो त यार, धुलो सबै लाग्यो के। आउँदैछ होला पछाडि। उ यहाँ कुरमला फुस्से धुलो रहेछ यार, फ्यास्से जुत्तामा लगाइहाल्यो नि।
आउँछ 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 आउँछ।
आयो ए ऊ त्यहाँ होला, त्यो मैले उ त्यो टावर जस्तो देखाएको थिएँ। कोहिली ताल प्रमुख प्रवेशद्वार रे यो चाहिँ। अब यहीँबाट भित्र छिरौँ।
बाइक लाने होइन?
अँ जाउँ। कहाँबाट जाने हो जानु चाहिँ? म्यापमा कहाँ देखाएको छ?
बाइकको ब्रेक हात चिप्लिँदैछ भने
तिमीले झ्याप्प झ्याप्प ब्रेक हानेर हो।
होइन, ब्रेक हानेर अनि चिप्लिन्छ कि झ्याप्पै हानेर होइन कि?
अँ त्यही त, ब्रेक यसको टाइट छ क्या, यसको ब्रेकहरू टाइट हुन्छ, बिस्तारै हान्नुपर्छ। ए यताबाट जाने जस्तो लाग्यो यार।
होला नि त,
जाम जाम यतैबाट हो।
यहाँबाट त उता पुग्छ क्या।
अँ यता पछाडिबाट जाऊँ। ल झर त बाबु, के धुलम्मे भएको छ?
ढिलो भयो
खुवाउनु धुलो खुवाउने भयो नि अब। ठिक छ, त्यही यही रहेछ पोखरी चाहिँ। अब हामी पुग्न पुग्न लाग्यौँ। पोखरी हेर्दा त राम्रै छ, भ्यू पोखरी हेर्दा राम्रै रहेछ क्या। बोटिङ पनि गर्ने रहेछ त। ऊ बिचमा हेर न, बोटिङ गरिरहेछन्। तालभित्र तथा ताल वरपर अनाधिकृत रूपमा घाँस दाउरा काट्न blah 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 blah। यो चाहिँ कोइली ताल क्षेत्रमा गर्न नहुने कार्यहरू। यो फ्री टाइममा सबजना बसेर पढ्नु होला। के भने हो, बाटो छैन अनि के भयो?
जानु पाइन्छ होला नि, जानु पाइन्छ होला नि।
हँ पाइन्छ पाइन्छ, हिँड न। यहाँबाट त बाइकको छिर्छ कि छिर्दैन जस्तो भयो त यार। बाटो हेर त अगाडि छ कि छैन।
यस्तो कुत्तीहरू भाइहरू सोध्छ नि,
भाइ अगाडि जाने बाटो छ? छ अरे छ अरे।
यहीँबाट जाने हो, सोध्छ न।
अँ यहीँबाट हो क्या?
ल हट पैसा बाटो।
हट, पोखरी नै पोखरी रहेछ त यार, ताल नै ताल रहेछ क्या। ल यही नै हो कोहिली ताल चाहिँ। हामी ठ्याक्क एन्डमा आइपुग्यौँ अब तालको।
त्यो त्यहाँ बाइक राख्यो।
ए वहीँसम्म रहेछ नि त तालको राख्न मिल्ने त, खतरा रहेछ त वहीँसम्म राख्न मिल्ने ठाउँहरू।
हजुर
ल
कहाँ
ऊ यहीँ राखिदिउँ न, एक राउन्ड ताल हेरौँ, त्यसपछि भिडियो बनाउनु सुरु गरिहालौँ। अनि
माथिबाट हेर्नु के हो?
यो ठाउँ चाहिँ यही नै हो, कोहिली ताल भनेको यो रहेछ। यहाँ चाहिँ भ्यू टावर छ, ठिकैवाला छ भ्यू टावर। सानो पसल टाइपको रहेछ एउटा। यहाँ हाम्रो बाइक छ। इन्भाइरोमेन्ट एकदम राम्रै खालको रहेछ यतापट्टि, शान्त, खासै मान्छेहरू पनि कम कम नै छन्। यसो रिल्याक्स गर्नको लागि, यसो बस्नको लागि यस्तो आउँदा मिल्ने रहेछ। माथिबाट कराइरहेका छन् भाइहरू, भ्यू टावरमा छिरिसक्यो उनीहरू चाहिँ। सबभन्दा टपमा छ, यो एउटा क्लियरली देखिएको छ कि छैन। भ्यू टावर चढौँ न त अब, अनि चढ्नुभन्दा अगाडि एकपटक तलको भ्यूबाट देखाउँ। बोटिङ पनि हुने रहेछ यहाँ, त्यहाँ तल चाहिँ बोटिङ छ, एउटा दुइटा दुइटा छ। अब चाहिँ यसो भ्यू टावर चढौँ। टप भ्यू कस्तो रहेछ त हेरौँ न होइन। ओहो, माथि त टिन पो रहेछ त। मेरो भाइहरू चाहिँ आइसक्यो यहाँ, सानो भाइ, ठुलो भाइ। यहाँबाट राम्रोसँग नदेखिने रहेछ यार।
कालै भयो थियो देखिनु त्यो देव हेर्छ न, त्यो झन्डा गाडीबाट देखियो कि कति गइदिनु हुन्छ नि त।
अँ त जस एरिया चाहिँ ठुलो रहेछ।
अँ, माथि आएपछि थाहा भयो, उहाँसम्म रहेछ।
अँ।
उतिर जानुपर्छ कि हो कि उता ठाउँ रहेछ त।
भयो।
त्यो रातो रातो भयो।